झापाको मेचीनगर 3 र इलामको दक्षिण पूर्वी रोङ गाउँपालिकाको बहुवनका बासिन्दाले वर्षौंदेखि विद्युत सम्बन्धी समस्या झेलिरहेका छन्। इलामले देख्न नसकेको र झापाले पहुँच पुर्याउन नसकेको बहुवनका बासिन्दा अब त सम्बन्धित निकायको मुख ताक्न पनि दिक्क लागेको बताउँछन्। झापाको पूर्वीतर र इलामको दक्षिण पूर्वी क्षेत्रमा पर्ने यो गाउँ अहिले सरकारले घोषणा गरे अनुसार मेचीनगर र रोङ गाउँपालिकामा समावेश भएको छ। विगतमा नगरपालिका रहँदा पनि त्यस्तै थियो, अहिले हुँदा पनि त्यस्तै रहेको स्थानीय गोपाल खतिवड़ाले बताउनुभयो।
विद्युतकै समस्या, विद्युत हामी गाउँले आफै ल्यायौँ, तर यो अब यसको जीर्ण छ अत्यन्तै। दिनौँ एउटा पोल ढल्यो भने 5-7 वटै ढल्छ। त्यहाँ कोही आएर मर्मत गर्दैन। हामी जङ्गलमा सुकेको रुखको हाँगाहरू ल्याएर बत्ती बालिरहेको छौँ।
गाउँमा जुनसुकै काम गर्दा गाउँले नै अघि सर्नुपर्ने, तर जस चाहिँ काम नगर्ने निकायले लिने गरेको स्थानीय देवी गुरागाईको भनाइ छ। स्थानीय जनताबाट आर्थिक सङ्कलन नगरी केही गर्न सक्ने अवस्था नरहेको उहाँले बताउनुभयो।
विकासका लागि भनेको यो धराशायी भएको बिजुली यो पनि राज्यसँग चाहिँ 75% यो संस्थाले यहाँको समाजले बेहोरेर भनौँ, यहाँका संस्थाले बेहोरेर आएको चिज हो। राज्यले एकलोटी लगाएका कुनै पनि छैनन्। यहाँका जनताको रगत र पसिना मार्फतबाटै बनेको चिजबिज हो यो जे जे बन्दैछन्। अब त्यसमा अहिले बर्खा लागेपछि खानेपानी, यो मान्छे जिउनका लागि खानेपानी संवेदनशील हुन्छ। अब बर्खा लागेपछि खानेपानीमा हाम्रो मुखमा बिर्को लाग्छ, किन हामीले खोलाको लेदो खानुपर्छ। हामीसँग भएका आधारहरू त्यस प्रकारका छन्।
यस क्षेत्रका स्थानीयहरू आफ्नो गाउँको परिचय दिँदा इलामले नहेरेको र झापाले नदेखेको गाउँ भन्छन्। फलफूल नगदे बाली सहित अन्न भण्डारको रूपमा रहेको यो क्षेत्रमा हालसम्म सरकारी निकायले किसानको पक्षमा ठोस कदम नचालेको स्थानीय घनश्याम थापाले बताउनुभयो।
तर यहाँ सबैभन्दा ठुलो समस्या के छ त भन्दाखेरि अहिले विकास हुनलाई यहाँका कृषकहरूले उत्पादकत्व लिनको लागि चाहिँ हामीलाई अलिकति तपाईँको सिँचाइको आवश्यकता छ। सिँचाइ यहाँ होइदिनु हो भनेदेखि यहाँ धेरै अगाडि बढ्थ्यो यो गाउँ भन्ने म आफूलाई लाग्छ।
यस बस्तीको मुख्य आय आर्जनको माध्यम नै कृषि र पशुपालन हो। चुरे क्षेत्रमा पर्ने उर्वरा यहाँको जमिनमा सुपारी, केरा, नरिवल, मरिच लगायत फलफूलको खेती व्यापक हुन्छ, तर परम्परागत ढङ्गले मात्रै हुँदै आएको छ, जसले गर्दा किसानले चित्त बुझ्दो उत्पादन गर्न सकेका छैनन्। सम्भावना भएर पनि यहाँ विद्युत तथा सिँचाइ सुविधा नहुँदा समस्या हुने गरेको स्थानीयको गुनासो छ। बहुवन क्षेत्रमा प्रमुख समस्याका रूपमा विद्युत रहेको छ। यस क्षेत्रका स्थानीयहरू बत्ती मुनिको अँध्यारोमा बस्न बाध्य रहेका छन्।
सत्य हो, यो चाहिँ हदै उपेक्षित ठाउँ हो। हिजो यहाँ वरिपरिका सबै ठुला बडा मान्छेले तर खाँदै बाहिर चाहिँ यो ठाउँलाई रुख्याएर बसेको ठाउँ हो। तर अहिले यहीँका जनता एकजुट भएर चाहिँ आफ्नो ठाउँलाई नमुना ठाउँ बनाउने कुरामा लाग्दाखेरि वरिपरिका हिजोका मैयौँ भन्ने मान्छेहरू दुनियाँलाई टाउको दुखिया छ हेर्नुहोस्। र यहाँ हामीहरूलाई ए त्यो बहुवन भन्ने शब्दै उनीहरूले चाहिँ एउटा उपेक्षित शब्द महसुस गर्छन् वरिपरिका पुराना मान्छेले। तर वास्तवमा आज बहुवनका जनताहरू आफैमा एकताबद्ध र सक्रिय भएर आउने क्रममा यसलाई नमुना बस्ती बनाउने कुरामा हामी चाहिँ उन्मुख भइरहेको स्थिति हो अहिले।
हरेक महिना बिजुलीको बिल तिर्न इलामको फिक्कल पुग्नुपर्ने विडम्बना रहेको स्थानीय बताउँछन्। झापाबाट बिजुली काटिन्छ, तर हरेक महिना महसुल बुझाउनु भने इलाम जानुपर्ने अवस्था रहेको छ। गाउँका सबै क्षेत्रमा बिजुली पुग्न सकेको छैन। खगेन्द्र भण्डारी, झापा।